घर बनाउँदाखेरि तपाईँको घरको मूल्यदेखि लिएर तपाईँको घरको बनोटसम्ममा फरक पार्ने चिजहरू के के हुन्, आज म तपाईँहरूलाई भन्न गइरहेको छु। अब पहिलो कुरा भनेको तपाईँहरूको फिनिसिङ क्वालिटी, तपाईँले कुन लेभलको फिनिसिङ खोजिरहनु भएको हो, अब त्यसमा आधारित रहेर चाहिँ तपाईँको घरको चाहिँ मूल्यदेखि लिएर तपाईँले फिनिसिङ गरिसके पछाडिको त्यसको लुक्सदेखि लिएर बजेटदेखि लिएर सबै कुराहरू चाहिँ त्यसमा पर्न जान्छ। अब त्यसै गरी अर्को कुरा भनेको लोकेसन हो। तपाईँ कुन चाहिँ लोकेसनमा चाहिँ घर बनाउँदै हुनुहुन्छ त्यो लोकेसनको आधारमा चाहिँ तपाईँको घरको अब निर्माण सामग्री चाहिँ भनेको समयमा उपलब्ध हुन्छ कि हुँदैन, त्यसै गरी तपाईँले खोज्नु भएको मटेरियल चाहिँ त्यो ठाउँमा त्यही समयमा चाहिँ पाइन्छ कि पाइँदैन भन्ने जस्ता कुराहरूले तपाईँलाई चाहिँ घरको कस्टिङदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ निर्भर पर्न जान्छ। अब त्यसै गरी अर्को कुरा भनेको जग्गाको आकार। जग्गाको आकार अनुसार चाहिँ तपाईँको घर चाहिँ महँगो बन्ने हो कि सस्तो बन्ने हो भन्ने कुरा चाहिँ फरक पर्छ। जस्तो कि तपाईँको घरको जग्गा चाहिँ एकदमै मिलेको छ, रुमाले चट्ट मिलेको चार पाटे जग्गा छ भने तपाईँको त्यसमा चाहिँ स्ट्रक्चरको कामहरू गर्न अथवा डिजाइनको काम गर्न चाहिँ सहज हुन्छ। तर यदि तपाईँको चाहिँ जग्गा चाहिँ अनियमित छ अथवा चाहिँ तपाईँको चाहिँ त्यसको नेचुरल लेभलिङ चाहिँ अलिकति चाहिँ भिरालो खाले छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको घर बनाउँदाखेरि पक्कै पनि महँगो पर्न जान्छ। अब त्यसै गरी अर्को भनेको तपाईँको घरको डिजाइन नै हो। तपाईँले आफ्नो घरलाई कस्तो खाले डिजाइनमा बनाउँदै हुनुहुन्छ त्यसले पनि तपाईँको घरको निर्माणको लागतमा चाहिँ अलिकति फरक पार्छ। जस्तो तपाईँले नियो क्लासिकल बनाउन सक्ने पनि अप्सन हुन्छ, मोडर्न बनाउने खाले पनि हुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ सेमी इम्पेरिकल टाइपको केही नयाँ खाले डिजाइनहरू आफैले भनेर डिजाइन गर्न पनि सक्नुहुन्छ। तर के हुन्छ त भन्दाखेरिमा तपाईँको डिजाइन अनुसार चाहिँ घरको लागत चाहिँ त्यसमा प्रयोग हुने फिनिसिङको आइटमहरूले गर्दाखेरि चाहिँ तपाईँको घरमा चाहिँ निर्माण लागत बढ्ने घट्ने हुन्छ। र अब अन्तिम कुरा भनेको तपाईँको चाहिँ कामदारको दक्षता हो अथवा तपाईँले निर्माण गर्न दिएको चाहिँ ठेकेदारले प्रयोग गर्ने कामदार मिस्त्रीहरूको चाहिँ दक्षता कस्तो छ त्यसमा पनि भर पर्छ। यदि अब काम जानेको छ, अनुभवी छ भने तपाईँको काम एकै पटकमा हुन्छ। तर यदि चाहिँ अब काम नजानेको छ भने चाहिँ त्यो पटक पटक बिग्रिन्छ र पटक पटक चाहिँ तपाईँको चाहिँ लागत चाहिँ खेर जान सक्छ। त्यस कारणले गर्दाखेरि घर बनाउँदाखेरि यी कुरामा चाहिँ पक्कै पनि तपाईँहरूले ध्यान दिनुपर्छ र यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्दै गर्नुहोला।